हेलो साथीहरू, यदि हामीहरू चाहिँ पोखरीमा ठुलो माछा भएको हेर्न चाहन्छौँ भने चाहिँ हामीहरूले चाहिँ पोखरीलाई ठुलो बनाउनुपर्छ अरे, माछा चाहिँ आफै आएर बस्छ अरे। भनेको मतलब चाहिँ यदि हामीहरू चाहिँ काबिल बन्यो भने चाहिँ सफलता चाहिँ हाम्रो काबिलताको पछाडि लागेर आउँछ अरे। बट then हामीहरूले चाहिँ के कुरा बुझ्नु जरुरी छ भने चाहिँ पोखरीभन्दा ठुलो माछा चाहिँ हुन सक्दैन। भनेको मतलब हामीहरूले चाहिँ चाहिने भन्दा ठुलो सपना पनि देख्नु हुँदैन। हामीहरूले चाहिँ घाँटी हेरेर हाँड पनि निल्नुपर्छ। तपाईहरुलाई चाहिँ यो कुराहरू बताउँदै यो हप्ता फ्रेन्च फरेन लिजनमा 12 जना नेपालीहरू चाहिँ फाइनलमा पुगेको रहेछन् र 12 जना नेपालीहरूमध्येमा चाहिँ एकजना मात्रै फ्रेन्च फरेन लिजनमा भर्ती लाग्न सफल भएछ। सो यो हप्ता चाहिँ एकदमै कम नेपाली चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लाग्न सफल भएछ। बट then यो हप्ता कम लाग्यो भन्दैमा अर्को हप्ता फेरि यसरी नै कम लाग्छ भन्ने हुँदैन। अर्को हप्ता बढी पनि नेपालीहरू भर्ती लाग्न सक्छन्, किनभने फ्रेन्च फरेन लिजनमा उनीहरूले चाहिँ जुन क्राइटेरिया राखेको छ त्यो क्राइटेरिया चाहिँ मिट गरेन भने नेपाली होस् अथवा कुनै पनि देशको मान्छे होस्, उनीहरूले चाहिँ त्यो क्राइटेरिया मिट नगर्ने बित्तिकै उनीहरूले चाहिँ भर्तीमा लिँदैन। कुरा त्यति मात्रै हो तपाईँहरूले बुझ्नुपर्ने। सो यो हप्ता चाहिँ कम नेपालीहरू भर्ती लाग्यो भन्दैमा नेपालीहरू चाहिँ अहिले कम लिइरहेछ भन्ने कुरा चाहिँ यसमा चाहिँ तपाईँहरूले विश्वास गर्नु हुँदैन। तपाईँहरू चाहिँ राम्रो बनेर जानुहोस्, तपाईँहरू चाहिँ एकदमै फुल्ली प्रिपेयर भएर जानुहोस्, फुल्ली रेडी भएर जानुहोस्, फुल कन्फिडेन्सको साथ जानुहोस्। फ्रेन्च फरेन लिजनमा तपाईँहरू भर्ती लाग्नुहुनेछ। सो तपाईँहरूलाई चाहिँ यही इन्फर्मेसनहरू दिनु थियो। Thanks so much.